नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद्य पन्तमा हामी साताभरिको बजार विश्लेषण गर्ने प्रयास गर्छौँ। विशेष गरी बजारका प्राविधिक पक्षलाई आधार मानेर तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ र सेयर बजारसँग सम्बन्धित केही नयाँ कुरा सिकाउने र प्राविधिक पक्षलाई आधार मानेर बजार विश्लेषण गर्ने प्रयास गर्छौँ। आजको अङ्कमा पनि हामी बजारको पछिल्लो अवस्था र बजारले तय गर्न सक्ने आगामी यात्राका विषयमा खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि चुकुलेपका संस्थापक सँगै प्राविधिक विश्लेषक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी चाहिँ यहाँ जहिले बजार कहिले बढ्छ भनेर गफ गरिरहन्छौँ, बजारको प्राविधिक पक्षहरूलाई आधार मानेर यो केलाउने त्यो केलाउने प्रयास गर्छौँ, तर बजार चाहिँ बढ्नै सकेन।
हो, एकदम।
यो भएको चाहिँ के हो अहिलेको मार्केटमा?
जस्तो हामीले लास्ट टाइम पनि गफ गरेका थियौँ, अलिकति सिजनल कुरा गर्ने हो भने लगभग जुलाई एन्ड अथवा अगस्तको फर्स्ट विक सेकेन्ड विकमा चाहिँ टेन्डेन्सी हेर्दाखेरि चाहिँ टप लाग्ने, एउटा स्विङ भेट्ने टाइपको देखिन्छ नि त। सो त्यो टाइममा चाहिँ अब अहिलेको कन्टेक्समा जाने हो भने चाहिँ होइन, बजार एक लेभलको स्विङ चाहिँ भेटेको, तर एज पर एक्सपेक्टेसन हामीले पहिला जुन एक्सपेक्ट गरिरहेको थियौँ बजारमा चाहिँ जुलाई इफेक्ट भनेको कहिले अलि राम्रो 10-20% सम्मको स्विङ देख्थ्यौँ भन्ने, योपालि चाहिँ हामीले जम्मा जम्मी 2 म्याक्सिमम् 3% सम्मको स्विङ देख्यौँ, त्योभन्दा बढी देख्न पाएनौँ होइन। र अहिलेको जुन अहिले करेन्ट रनिङ चलिरहेछ एज पर सिजनल इफेक्ट नै चलिरहेछ भन्ने जस्तो लाग्छ।
यो बिचमा चाहिँ अब मैले अघि पनि भनिसकेँ, बजार बढ्छ भन्ने धेरैको अपेक्षा, हामीले बहस गरे अनुसार चाहिँ यो जुलाई अगस्तमा बजार बढ्छ भन्ने एक खालको अनुमान, बजारको हिस्ट्री हेर्दाखेरि पनि यो समय त बजार बढ्नुपर्ने हो भन्ने समय, त्यसैमाथि अहिले अधिकांश भनौँ न धेरै वित्तीय संस्थाहरूले एक खालको यो वित्तीय रिपोर्ट पनि प्रकाशित गरिसकेको अवस्था छ, धेरैको सन्तोषजनक पनि देखिन्छ।
हो
यति हुँदा पनि नबढेको बजार त कहिले बढ्छ भन्ने अब लगानीकर्ताको मूल प्रश्न भएको छ।
होइन, पक्कै पनि योपालि हामीले अहिलेसम्मको आजसम्मको, हामी आज फ्राइडे होइन 2:16 लाइभ मार्केटमै कुरा गरिरहेछौँ होइन। यो टाइमसम्मको कन्टेक्समा हेर्ने हो भने जति पनि फाइनेन्सियल रिपोर्टहरू, क्वार्टर रिपोर्ट, फोर्थ क्वार्टरको रिपोर्ट हामी एनालाइसिस गर्ने हो भने एकदम राम्रो, पहिलाको कम्पेरिजनमा चाहिँ राम्रो आएको चाहिँ देखिन्छ होइन।
हो, केहीलाई छोडेर
हो, त्यही भएर अहिलेको कन्टेक्स्ट तपाईँले राम्रोसँग एनालाइज गर्नुभयो भने चाहिँ केही सेक्टर छोडेर होइन, केही सेक्टर मार्केट घटेर 2500 पुग्यो पनि होइन, 2500 पुग्दा र बढेर अस्ति हामी 2700 चान्चुन पुग्दासम्मको कन्टेक्स्टलाई एनालाइसिस गर्ने हो भने दुई चारवटा सेक्टर चाहिँ कस्तो छ भन्दाखेरि घट्दा खासै नघटिदिने, बढ्दा अलिकति बढिदिने होइन, त्यो खालको देखिरहेछ। र अहिले आइरहेको रिपोर्टले पनि त्यही कुरालाई चाहिँ कन्फर्म गर्न खोजिरहेछ। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ रिपोर्ट राम्रो आएको कारणले चाहिँ मार्केट चाहिँ स्टेबल भएर चाहिँ बसिरहेको जस्तो चाहिँ देखिन्छ।
भनेको यो वित्तीय रिपोर्ट चाहिँ अहिले देखिरहेको जतिको राम्रो नआइदिएको भए बजार अझै घट्न सक्थ्यो भन्ने हो।
होइन, पहिलाको जस्तै रिपोर्टहरू आइदिने, negative EPS, negative DPS, NPL चाहिँ इन्क्रिजिङ ट्रेन्ड यसरी आइदिँदाखेरि चाहिँ होइन तपाईँको चाहिँ मार्केटलाई डाइरेक्टली असर गर्थ्यो। तर योपालि चाहिँ के गरिदियो भन्दाखेरि यो पोजिटिभ होइन भन्नाले
भनेको यसलाई सरल भाषामा यसरी बुझौँ, मार्केटले वित्तीय रिपोर्ट हेरिरहेको थियो वा पर्खिरहेको थियो, यो पहिलाको जस्तै तपाईँले भने जस्तै एकदम नेगेटिभ आइदिएको भए बजार अझै तल जान सक्थ्यो।
सक्थ्यो
वित्तीय रिपोर्ट राम्रो आएको कारणले गर्दाखेरि बजार बढ्न त बढेन तर घटेन पनि वा स्थिर रह्यो।
घट्ने, अझै पनि घट्ने स्ट्रेन्थ चाहिँ होइन अस्तिको स्विङ पछि अहिले हामी जहाँ आइरहेछौँ हेर्दाखेरि घट्ने स्ट्रेन्थ चाहिँ त्यो लेभलको बलियो खालको चाहिँ स्ट्रेन्थ चाहिँ भेटेको।
फेरि पनि प्रश्न, बजार कहिले बढ्छ भन्ने।
अब बजार हेर्नु है, अब म अलिकति हामी टेक्निकल चार्टमा जाउँ होइन। सो हामी टेक्निकल चार्टमा जाँदाखेरि चाहिँ अब यो जुन higher high, higher low, lower high होइन, लोवर लोवर यो देखिरहेछ होइन। र यो जुन हामीले अहिले देखेको जुन लोवर लो छ होइन, टेन्टेटिभली अनुमान गर्दाखेरि र क्यारेक्टर हेर्दाखेरि होइन अब यो बटम जस्तो देखिन्छ होइन, यो साइडवेजको बटम हुन खोज्या हो कि भन्ने जस्तो देखिन्छ होइन। 2550तिर छ त्यो टेन्टेटिभली। अहिले हामी रनिङ लोमा छौँ होइन, रनिङ लोमा छ।
सो रनिङ लोमा अब अहिले हामी लाइफ टाइममै छौँ होइन, यसरी कन्टेक्समा हेर्दाखेरि चाहिँ रनिङ लोमा चाहिँ रिभर्सल क्यान्डलहरू अब बिस्तारै बन्न खोजिरहेको जस्तो देखिन्छ होइन। सो यहाँनिर रनिङ लो जुन छ यो हायर लो कन्फर्म भइदिएर चाहिँ अगाडि बढ्दियो भने हामी चाहिँ पोजिटिभ, अझै पनि हामी पोजिटिभ हुन सक्छौँ भन्ने चाहिँ देखिन्छ। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म जोड्छु होइन, लास्ट 2 इयर्स 3 इयर्स अगाडिसम्म चाहिँ यो सिजनल इफेक्ट होइन, यो विभिन्न कुराहरू होइन, यो टाइममा मार्केट बढ्छ, यो टाइममा घट्छ भन्ने कुराहरू मान्छे अवेर थिएनन् क्या। सो जबसम्म कुनै पनि स्ट्राटेजी सिग्नलहरूमा चाहिँ मास पब्लिकमा पुग्दैन तबसम्म त्यो कुराले काम गर्छ क्या। जब कुनै पनि स्ट्राटेजी अथवा सिग्नल अथवा यो कुराहरू हुन्छ नि, मार्केटमा भएको लुप होलहरू अथवा त्यो कुराको आइडेन्टिफिकेसन हुन्छ, तब चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै अलमोस्ट अपोजिट काम गर्न थाल्छ क्या। सो कुनै पनि एउटा सपोज भनौँ न एमएसिडी भन्ने जुन एउटा सिग्नल छ, त्यो एमएसिडी सिग्नलले विगतमा एकदम राम्रो काम गर्थ्यो क्या, तर जब त्यो पब्लिक भयो अनि धेरै मान्छेलाई थाहा भयो भनेपछि त्यसले चाहिँ जुन तरिकाको काम गर्नु पर्थ्यो त्यसले काम गर्न सक्दैन। किनकि जब कुनै पनि कुरा स्ट्राटेजीहरू चाहिँ मार्केटमा डाइल्युट हुन्छ त्यो कुराले चाहिँ प्रपरली काम गर्दैन। योपालि पनि के लागिरहेछ भन्दाखेरि जब हामीले चाहिँ यो सिजनल इफेक्टहरूको कुरा गऱ्यौँ, मास पब्लिकलाई चाहिँ थाहा दियौँ कि के हुन्छ लगभग जुलाईमा केही न केही लेभलमा त बढ्यो, जुलाईको क्यान्डल हेर्ने हो भने त बढेको छ होइन। त्यो कुराले चाहिँ जुन लेभलको हुनुपर्ने होइन त्यो हुन सकेन जस्तो लाग्छ।
अब केही लगानीकर्ताका प्रश्नतर्फ पनि लागौँ। यो बिचमा बजारका सन्दर्भमा वा सेयर बजारसँग जोडिएका विभिन्न गतिविधि पनि भएका छन्, त्यसका विषयमा पनि हामी केही समयमा कुरा गर्ने नै छौँ।
हुन्छ, हजुर,
यो पछिल्लो केही समयदेखि हामीले चुकुलमा भएको विभिन्न प्रडक्टहरू वा विभिन्न फिचरका बारेमा कुरा गरिरहँदाखेरि लगानीकर्ताको प्रश्न, यो बिहेभियर म्याट्रिक्स भनेको के हो भनेर सोध्नु भएको छ।
एकदम इन्ट्रेस्टिङ होइन। लास्ट टाइम हाम्रो कुरा गर्दाखेरि पनि मैले कुरा गरेको थिएँ, हजुरको बिहेभियर भने कुनै पनि ट्रेडिङ अथवा कुनै पनि मान्छेको पर्फर्मेन्समा होइन 10% को वेटेज चाहिँ उसको सिग्नल हुन्छ क्या, अथवा बाई सिग्नल भनौँ, सेल सिग्नल भनौँ, स्ट्राटेजी भनौँ, त्यो 10% हुन्छ होइन। र उसले गर्ने एक्जिक्युसन भनेको होइन, उसले गर्ने एक्जिक्युसन, उसले गर्ने सोच, उसले गर्ने थट होइन, उसले गर्ने बिहेभियरको रोल चाहिँ कति हुन्छ, 90% हुन्छ जहिले पनि होइन। सो बिहेभियर भनेको के भन्दाखेरि तपाईँले गर्ने हरकत होइन, तपाईँभित्र भएको अनुशासन अथवा भनौँ तपाईँको चाहिँ क्यारेक्टर हो क्या। हरेक मान्छेमा चाहिँ क्यारेक्टर फरक हुन्छ, तर सिग्नल एमएसिडी क्रसओभर भयो, बाई आयो भन्यो भने त्यो सेम हुन्छ, तर त्यो सेम सिग्नलमा चाहिँ 100 जना छ भन्यो भने अब एज अ बिहेभियरबाट हेर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ एकदम टाइममा चाहिँ त्यही एमएसिडीमै बाई गर्ने मान्छे भनेको चाहिँ 2-3% निस्किन्छ भने बाँकी चाहिँ के गर्छन्, त्यो टाइममा चाहिँ बाई गर्दैनन् क्या, भनेको बुझ्नुभयो नि। सो बिहेभियर भनेको के हुन्छ, सिग्नल एकदम भ्यालिड छ, राम्रो छ, पर्फेक्ट छ, रिस्क रिवार्ड पनि ऊ छ, राम्रो छ भन्दा भन्दै पनि अब एक्जिक्युसन पार्ट गर्ने कसले हो, बिहेभियरले होइन। सो बिहेभियर भनेको सेयर बजारमा ट्रेड गर्नलाई, इन्भेस्ट गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। जहिले पनि हामीले सिग्नल भन्दाखेरि चाहिँ 10% वेटेज, मार्केटको 10% वेटेजको कुरा गर्थ्यौँ भने अब बिहेभियर भनिसकेपछि अब हामी चाहिँ 90% वेटेजमा चाहिँ कुरा गर्दैछौँ होइन। त्यही नै हो बिहेभियर।
अर्को चाहिँ यो loss aversion or averaging down भनेको के हो भनेर सोध्नु भएको छ।
ठिक छ, अब एउटा बिहेभियरको म हजुरलाई अलिकति भनिदिन्छु होइन। अब हाम्रो चुकुल सिस्टममा मैले पहिला पनि भनेको छु, एउटा मार्केट इन्टेलिजेन्स छ, अर्को के छ भन्दाखेरि चाहिँ पोर्टफोलियो इन्टेलिजेन्स छ। र पोर्टफोलियो इन्टेलिजेन्सभित्र पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ बिहेभियर एनालिटिक्स छ होइन। अब यो बिहेभियर भनेको चाहिँ अब मैले यत्तिकै ऱ्यान्डमली भने बिहेभियर भने हजुरको क्यारेक्टर हो भने होइन, तर त्यो त्यति बोलेर पुग्दैन। हामीले एनालाइसिस गर्दा, रिसर्च गर्दा चाहिँ के भेट्यौँ भन्दाखेरि चाहिँ बिहेभियर पनि हामी 8 टाइप्समा डिभाइड गर्न सक्छौँ। 8वटा टाइपको बिहेभियर हुन्छ होइन, जसमा चाहिँ हजुरले अहिले लस एभरेजिङ अर एभरेजिङ डाउनको कुरा गर्नुभयो नि। अब हामीले ट्रेड गरेर आउँछौँ, किन्ने बेच्ने किन्ने बेच्ने गर्छौँ होइन। अब हजुरले अहिले मैले यहाँ क्लिक पनि गरेँ होइन, loss averaging or averaging down। अब यसको कन्सेप्ट भनेको अब म यसमा डिप डाउन गर्ने हो भने यहाँ अहिले हामी डिप डाउन पनि गर्नु मिल्छ। डिप ड्राइभ गरेर यहाँभित्र चाहिँ मेरो जुन बाई सेलको पुरानो हिस्ट्री छ त्यो अनुसारले चाहिँ मैले लस एभरेजिङ, एभरेजिङ डाउन कहिले कहिले किन गरेँ भन्ने कुरा र डिटेलमै निकाल्न सक्छु। र यसमा चाहिँ डुज के गर्दाखेरि चाहिँ यसबाट बच्न सकिन्छ, डोन्ट के गर्नु हुँदैन र how to improve भन्ने कुरा गर्न सकिन्छ क्या। सो लस एभरेजिङ भनेको म तपाईँलाई एउटा रियलिस्टिक एक्जाम्पलबाट भन्छु, यो सबैले गरेर हुन्छ क्या। अब तपाईँलाई चाहिँ सपोज आज चाहिँ एउटा कम्पनीको क्वार्टर रिपोर्ट आयो, राम्रो इपिएस आयो होइन, अनि हजुरलाई चाहिँ कन्फर्मेसन बाई भयो। हजुरले पहिले हेरिरहनु भएको कम्पनी पहिला पनि थियो तपाईँसँग सपोज मान्नुहोस् होइन, र आज चाहिँ अब 300 रुपियाँ चलिरहेछ। अब रिपोर्ट राम्रो आएपछि के हुन्छ, नर्मल्ली 305 307मा कारोबार हुन थाल्छ। अनि त्यसपछि तपाईँले अब यो त सेयर नपाउने भयो भन्ने हिसाबले चाहिँ 305मा किन्नुभयो सपोज मानौँ। अब तपाईँलाई कन्फर्म छ यो सेयर मन परिसक्यो होइन, तर 305मा किन्नुभयो, 2:30 बजे 2:45 बजेतिर चाहिँ यसो हेरेको त ल 295 आइरहेको रहेछ भनेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एहे अहिले भर्खर 205मा के अरे 305मा किनेको यो त अहिले 295मा पाइरहेछ भनेपछि तपाईँले चाहिँ दायाँ बायाँ केही सोच्नुहुन्न, नसोचिकन के गर्नुहुन्छ भन्दाखेरि 295मा किनिहाल्नुहुन्छ होइन, किनकि तपाईँमा बायसनेस पनि आइसक्यो, अरू थोक पनि भइसक्यो, तपाईँलाई त्यो कम्पनी मन परेको पनि थियो होइन। भनिसकेपछि अब तपाईँले के गर्नुभयो, 295मा किन्नुभयो। सपोज अब के भइदियो कन्डिसन भन्दाखेरि तपाईँको 100% क्यापिटल थियो, 100%मा चाहिँ तपाईँले सुरु गर्दाखेरि 305मा कति लगाइदिनु भयो, यो त एकदम राम्रो छ, यो कम्पनी त एकदम फन्डामेन्टल्ली फ्यान्टास्टिक छ, यसले चाहिँ डिभिडेन्ड यो दिन सक्छ, सब भइसक्यो नि त तपाईँले। यो अघि 300मा नपाएको 305 किने कम्पनी तपाईँले 30% क्यापिटल इन्जेक्ट गरिदिनु भयो अरे सपोज भन्यो भने 295मा आएपछि के गर्नु, ओहो अघि भर्खर यो मेरो त मिस हुनसक्छ, 295 धन्न पाएँ भनेर त्यो दिनको तपाईँले किनिदिनु भयो, दुई लट गरेर किनिदिनु भयो, ठिक छ। अनि त्यसपछि चाहिँ मार्केटले सपोर्ट गरेन सपोज होइन, फन्डामेन्टल्ली पनि अरूको अझ राम्रो रिपोर्ट आइदियो अरे, सधैँ के हुनसक्छ, कोरिलेसन हुनसक्छ, अझै राम्रो रिपोर्ट आइदियो त्यसको भन्दा अर्को चाहिँ झन् सस्तोमा रहेछ अरे भन्यो भने के हुनसक्छ भन्दाखेरि त्यो घटेर भोलि 285तिर आउन सक्छ। अब तपाईँले लङ टर्म प्रोस्पेक्ट सुरुमा त लङ टर्म प्रोस्पेक्ट सोचेर किनिरहनु भएको छ भने ठिक छ, होइन भने चाहिँ अब 285तिर आयो, ओहो अस्ति 295 किने, यहाँ त किन्नै पर्छ, ओहो मैले त अपर्च्युनिटी पाएँ भन्नुभयो, फेरि 270 आयो, आएर किन्नुभयो, अब तपाईँको क्यापिटल सिद्धियो, किन्ने क्यापेसिटी नै छैन, 270बाट 250 पनि आयो, everything is possible in the market होइन। त्यो भयो भने 250 आयो, अब तपाईँ चाहिँ के गर्नुभयो, हिजो 305 किनेको कुरो 250 आयो त किन्नुहुन्थ्यो नि त, पाउनु भएन नि त। हो, अब यसरी चाहिँ without any strategy, without any confirmation होइन, रिपोर्ट आएकै दिन अथवा डिभिडेन्ड डिक्लेयर गरेको दिन यसरी किनेको डिसिजनहरू त्यो एकदम बहकाउमा, आफूले आफूलाई बहकाउमा आएर किनेका डिसिजनहरू गल्ती हुन सक्छन् होइन। अनि त्यही नै हो एभरेजिङ डाउन भनेको। तपाईँले 305देखि किन्दै आउनुभयो होइन, काहीँ वेट गर्नु भएन, कुनै स्ट्राटेजी थिएन, 270सम्म किन्नुभयो, पैसा सकाउनु भयो, 250 आयो, 230 पनि आयो, पैसा छैन।
250मा आयो, पैसा छैन,
हो, यो खालको एउटा चाहिँ मैले भने नि बिहेभियरको 8वटा टाइप छ, त्यो मध्येको एउटा टाइप चाहिँ loss averaging or averaging down। अब यो चाहिँ धेरै कसलाई भएको छ भन्दाखेरि चाहिँ तपाईँका हिजोको पुरा त्यो हुन्छ नि लङ टर्म इन्भेस्टर, अनि तपाईँको लास्ट टाइमको बुलमा चाहिँ ब्याङ्क 300 400 हुँदा किनेका मान्छेहरू 400 हुँदा ब्याङ्क किने होइन, अनि 400 हुँदा किनेको कम्पनी त 300 आयो, ओहो भनेर त हतार हतार किने होइन, अनि पछि त्यही 300को ब्याङ्क 200मा आयो होइन, 200मा आइसक्यो र पछि 170मा नि आयो।
त्यो बेला चाहिँ के भन्दा हेरेको हेरै भन्ने हुन्छ नि, हो त्यही त्यसलाई चाहिँ त्यो खालको बिहेभियरलाई चाहिँ loss aversion or averaging down, कहिले किन के को लागि एभरेजिङ गर्ने, गर्ने कि नगर्ने, ट्रेडिङ हो कि इन्भेस्टमेन्ट छुट्याएर अनि त्यसको भ्यालुएसन हेरेर मात्र गर्नुपर्छ भन्ने हो।
छैन।
यो एउटा टाइपको चाहिँ बिहेभियर, यो आठवटा बिहेभियर मध्ये यो चाहिँ अर्को एउटा बिहेभियर भयो।
A types of behaviour. अर्को प्रश्न, यो हर्डिङ मोमेन्टम चेजिङ भनेको चाहिँ के हो भनेर सोध्नु भएको छ।
आठवटा मध्ये अब यो दोस्रो आठवटा छन् होइन।
यो चाहिँ अर्को हो,
अब यो हामीले यो सेसनमा भ्याउँछौँ कि भ्याउँदैनौँ भन्ने कुरा हो, भ्याएन भने हामी अर्को सेसनमा नि गरौँला होइन। हर्डिङ अनि फोमो भन्ने बित्तिकै फियर अफ मिसिङ आउट हो नि त। अब जस्तो हामी यहीँबाट चाहिँ डिप डाउन गरेर गयो भने चाहिँ हामीले फोमोमा कतिचोटि बाई गरेछौँ होइन, यहाँबाट चाहिँ सबै डेटा आउँछ। फोमोमा कतिचोटि बाई गरेछौँ, फोमोमा कतिचोटि सेल गरेछौँ। फोमो भनेको बोथ वे हुन्छ, फोमोमा बाई गर्ने पनि हुन्छ, फोमोमा सेल गर्ने पनि हुन्छ।
सेल गर्ने पनि हुन्छ,
फोमोको सेल भनेको एकदम प्यानिक डरले सेल गर्ने हुन्छ, फोमोको बाई भनेको एकदम टपमा पुगेपछि चाहिँ बाई गर्ने बिहेभियर होइन। टपमा गएर बाई गर्ने बिहेभियर पनि फोमो भयो, अनि बटममा गएर सेल गर्ने, डराएर सेल गर्ने बिहेभियर पनि के भयो त, फोमो भयो होइन।
फोमो भयो,
यो कुरा चाहिँ तपाईँको हिस्ट्रीबाट चाहिँ यो सिस्टममा हालिदियो भने चाहिँ तपाईँले फोमोमा कहिले कहिले बाई गर्नुभएछ, फोमोमा कहिले कहिले सेल गर्नुभएछ। सो फोमो भन्ने के fear of missing out, घट्दा अब अझै झन् घट्ने भयो भनेर डरले बेच्ने भयो, बढ्दा ए अझै बढ्ने भयो भनेर किन्ने भयो।
missing out, बेचिहाल्ने, किनिहाल्ने
हो, यस्तो खालको बिहेभियर चाहिँ कहिले कहिले गर्यो, किन गर्यो, कसरी गर्यो, कुन डेटमा गर्यो, कति कुन कम्पनीमा कतिको रेटमा गर्यो होइन, यो सबै पहिला आफूले आफूलाई हेर्ने। म भनिरहेको छु नि त, बिहेभियर भनेको त आफूले आफूलाई हेर्ने हो नि त।
हो।
आफ्नो के छ त, स्ट्रेन्थ के छ, विकनेस के छ पत्ता लगाउने हो होइन। यहाँ त कुण्डली पनि भनेर हुन्छु, यहाँ हेऱ्यो भने थाहा हुन्छ। हेरिसकेपछि बल्ल के गर्न सकिन्छ, अब यो फोमो भएर रहेछ भनेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, अब बल्ल फोमोलाई कन्ट्रोल गर्ने सिस्टमले पनि हेल्प गरिदिन्छ, कसरी कसरी फोमो कन्ट्रोल गर्ने भनेर त्यो पाथमा चाहिँ हिँड्न सक्नुहुन्छ भने।
भनेको यसले चाहिँ मैले कहाँ गल्ती गरेँ भनेर चाहिँ पत्ता लगाउन
कहाँ तपाईँको के के बिहेभियर के डायग्नोसिस गर्ने भन्छ नि, तपाईँले चाहिँ ब्लड दिनुभयो अनिखेर ल्याबमा लानुभयो, ल्याबमा लगिएपछि त अनि त्यहाँ आउँछ नि त कुन कुन केमिकल मिसाएपछि यसलाई के के भएको छ अथवा के के भएको छैन भन्ने निस्किन्छ भने जस्तै तपाईँको पोर्टफोलियो यहाँ हालिदिइसकेपछि होइन, त्यो सिस्टम छ के के हाल्ने भन्ने, त्यो हालिदिइसकेपछि तपाईँको बिहेभियर के हो होइन, ट्रेडिङ बिहेभियर।
हो। हो।
अब त्यो ट्रेडिङ बिहेभियर भनेको तपाईँको नर्मल बिहेभियर र ट्रेडिङ बिहेभियर उस्तै उस्तै हुनसक्छ होइन। त्यो बिहेभियरमा चाहिँ तपाईँको स्ट्रेन्थ के हो, विकनेस के हो निकाल्ने मेन कन्टेक्स्ट चाहिँ त्यही हो। So herding, momentum chasing, FOMO भनेको चाहिँ मोस्ट अफ the time चाहिँ मार्केट टपमा पुगे बेला र बटममा भए बेला बेच्ने एउटा काइन्ड अफ तब्काका मान्छेहरू हुन्छन्, तिनीहरू नै भनौँ।
अनि एङ्करिङ,
जस्तो अब हजुरको एङ्करिङ भन्यो भने चाहिँ होइन, जस्तो यसलाई डिप डाउन गरौँ होइन। एङ्करिङ भनेको चाहिँ अब टेन्टेटिभली यहाँ पनि लेखिदिएको छ होइन। यहाँ चाहिँ के लेखिरहेछ भन्दाखेरि anchoring is a fixation of reference price होइन, usually your own buy price or break even and deciding around instead of around the stock's outlook के भनेको बुझ्नुभयो नि। अब स्टक प्राइसमा बेस भएर होइन तपाईँले डिसिजन लिनुपर्ने को मेन भनेको त हामीले के हेर्नु पऱ्यो, पी रेसियो हेर्नु पऱ्यो, पिबी रेसियो हेर्नु पऱ्यो, त्यो ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ होइन। यो कुराहरू नहेरिकन यत्तिकै चाहिँ तपाईँले चाहिँ डिसाइड गरिदिने कि यो कम्पनी चाहिँ अब म किन्छु अरू बेच्छु, अथवा यहाँ हल्ला आयो, हल्ला आउने बित्तिकै तपाईँलाई ट्रिगर भयो होइन, त्यस्तो खालको बिहेभियरलाई चाहिँ हामी एङ्करिङ भन्छौँ है। हजुर,
अर्को चाहिँ यो रिसेन्सी अर पर्फर्मेन्स चेसिङ भनेको के भन्ने।
जस्तो अब पर्फर्मेन्स चेसिङ भनेको चाहिँ तपाईँको टेन्टेटिभली होइन, अब यो कस्तो हुन्छ भन्दाखेरि यसमा पनि हामी डिप डाउन गरौँ होइन। अब यो मान्ने के मान्ने, अब तपाईँ भित्रभित्र त्यो ओभर थिङ्किङ होइन, अनि त्यो के अरे अब यो कम्पनी चाहिँ फ्यान्टास्टिक हुन्छ होइन, अनि यसले चाहिँ आउट पर्फर्म गर्छ होइन, यस्तो खालको चाहिँ सोचाइराख्ने के।
अब सपोज तपाईँसँग एउटा कम्पनीको चाहिँ हेलुसिनेट गर्ने भनौँ न, हेलुसिनेट गर्ने, ड्रिमहरू बनाउने होइन, अनि त्यसपछि त्यही कम्पनीको बारेमा मात्र गफ गरिरहने होइन। अब सपोज तपाईँसँग चाहिँ 1 करोड रुपियाँ छ होइन, 1 करोडमा चाहिँ तपाईँले चाहिँ 90 लाख रुपियाँ एउटै कम्पनीमा लाउनु भयो सपोज मान्नुहोस्, भनेपछि तपाईँले 10 लाख कहाँ लाउनु भयो त्यो मतलब भएन। तपाईँले मेन फोकस कहाँ हुन्छ, 90 लाख जहाँ लाग्छ त्यहीँ हुन्छ। अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यही कम्पनीको राम्रो देख्ने, त्यही कम्पनीमा ड्रिम गर्ने, त्यही कम्पनीमा हेलुसिनेट गर्ने होइन। अनि त्यसपछि तपाईँले जे भए पनि त्यसको गुणगान गर्ने होइन। अनि तपाईँ र म भेट भयो, त्यसलाई चाहिँ कुरा गर्दाखेरि अब मसँग जे भने केही भयो कि त्यही कम्पनीको बारेमा बोलिहाल्ने होइन।
भनिहाल्ने।
अब अनि त्यसकै पर्फर्मेन्स यस्तो छ उस्तो छ, अब त्यसको नराम्रो कुराहरू पनि त होला नि त होइन। जस्तो अब नेट प्रफिट चाहिँ बढेर होला होइन, तर एनपिएल पनि त बढेर हुनसक्छ नि त होइन। अनि त्यसको नेगेटिभ कुराहरूलाई इग्नोर गरिदिने अनि त्यही कुरामा चाहिँ बढी फोकस गर्ने, यस्तो कुराहरूलाई चाहिँ हामी त्यो भन्न सक्छौँ।
यो ओभर कन्फिडेन्स र ओभर ट्रेडिङसँग सम्बन्धित छ।
ओभर कन्फिडेन्स ओभर ट्रेडिङ भनेको चाहिँ झन् डरलाग्दो कुरा भयो क्या। अब एउटा कस्तो हुन्छ भन्दाखेरि अहिले हामीले हेर्दाखेरि चाहिँ मल्टिपल प्लेयरहरू के, एउटा कम्पनी प्ले गर्यो होइन, अनि त्यो कम्पनीलाई फलो गर्ने एउटा मान्छे भयो, मल्टिपल मान्छे भयो, अनि प्लेयर पनि सक्सेस, त्यो फलो गर्ने मान्छे पनि सक्सेस, ठिक छ, दुईटामा भयो, त्यो प्लेयर पनि सक्सेस, त्यसलाई फलो गर्ने मान्छे पनि सक्सेस होइन।
सक्सेस
अब दुईटामा चाहिँ तपाईँले चाहिँ ब्याक टु ब्याक 2 महिनाभित्र 25-25% कमाउनु भयो भने अब तपाईँलाई कसैले रोक्न सक्दैन। 25-25 50% 2 महिना कमाइसके भन्यो भने तपाईँ कन्फिडेन्ट कहाँ पुग्छ? मैले त 1 लाखमा चाहिँ 50,000 कमाइसकेँ, 1 करोड भए त 50 लाख कमाइसकेँ होइन, 1 अर्ब भए त म 50 करोड कमाउन सक्थेँ होइन, दुई दुई महिना त्यही पनि। अनि हिसाब गरे कति हुन्छ, के अरे एक वर्षमा त कति हुन्छ, 50 इन्टु अर्को 6 गऱ्यो भने के आउँछ भन्दाखेरि त्यति कमाउन सक्छु भन्ने अब उसलाई कन्फिडेन्ट आउँछ होइन। अनि ओभर कन्फिडेन्स हुन्छ, अब मैले जहाँ हात हाले पनि हुन्छ भन्ने कुराहरू हुन्छ।
कमाइहाल्छु, डबलै कमाउँछु।
अनि त्यो कारणले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा टाइममा गएर मार्केटले त सबले सबक सिकाउँछ होइन, हो त्यो त्यस्तो खालको बिहेभियरलाई चाहिँ हामीले त्यो भन्छौँ।
अर्को चाहिँ gambler fallacy or bottom fishing भनेको के?
अब यस्तो मान्छे विभिन्न नेचरका हुन्छन् होइन। अब मैले यहाँ विभिन्न खालको बिहेभियरहरूको कुरा गरेँ होइन, यहाँ विभिन्न खालको डेटाहरू आउँछ। ग्याम्बलर गर्ने भनेको चाहिँ अब सिधा सिधै सुसाइड गर्ने मोडमा जाने होइन। जस्तो भनौँ न, एउटा कुनै कम्पनी 2000 पुग्यो, नेटवर्थ नेगेटिभमा छ भन्यो भने पनि त्यहाँ गएर पनि अब त्यसको चाहिँ फ्युचर देखिदिने कि होइन, र त्यहाँ गएर पनि म ट्रेड हान्छु र म प्लेयरलाई सिद्धाउँछु अथवा म सिद्धिन्छु कि आर कि पार भन्ने हिसाबले जाने, तास खेल्ने जस्तै क्या, फरास खेल्ने। मसँग 1 लाख रुपियाँ छ, 1 लाख मैले हालेँ, 1 लाख तपाईँले हाल्नुभयो, अनि 3 पत्ती जसले जित्यो लग्यो भन्ने हिसाबको चाहिँ ट्रेडिङ जसले गर्छ होइन, विदाउट इभ्यालुएटिङ त्यसको पर्फर्मेन्स, त्यसको नेटवर्थ, त्यसको इपिएस, फ्युचरमा हुन सक्ने, त्यसले गर्न सक्ने काम केही नहेरिकन खालि के को बेसिसमा भन्दा त्यसमा आएको भोल्युमको बेसमा मात्र होइन, भोल्युम हेर्नुपर्छ होइन, तर त्यसको बेसमा मात्र हामीले चाहिँ कारोबार गऱ्यो भने पनि डरलाग्दो हुनसक्छ भन्ने नै हो।
अर्को रिभेन्ज ट्रेडिङ,
रिभेन्ज ट्रेडिङ भनेको चाहिँ झन् डरलाग्दो कुरा है। अब रिभेन्ज ट्रेडिङ भनेको नामबाटै प्रष्ट छ, रिभेन्ज गर्ने के, बदला गर्ने, बदला लिन खोज्ने के।
बदला।
अब मैले भने नि अघिकै केसमा पनि कति कुरा इन्टर रिलेटेड पनि छ होइन। जस्तो रिभेन्ज ट्रेडिङ भनेको धेरैले गरेर हुन्छ क्या। सपोज एउटा कम्पनी छ, राम्रो कम्पनीमा त्यस्तो बढी गर्छन् क्या होइन, राम्रो कम्पनी, अब म यो कम्पनीलाई बढाइदिन्छु, यो कम्पनीमा 10 किता तान्छन् नि मान्छेहरूले, लास्ट आवरमा हामीले हेऱ्यो भने सधैँ तानिरहेको हुन्छ।
त्यो के हो भन्दाखेरि चाहिँ त्यो एउटा अहिलेको ग्याम्बलर इफेक्ट पनि हो अनि रिभेन्ज ट्रेडिङ पनि हो क्या। के सोध्छ मान्छेले भन्दाखेरि एउटा सर्टन टाइममा त्यो कारोबार गर्दा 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 चाहिँ अब त्यो ट्रेडिङको चाहिँ हेबिट लागिसक्यो, नसा लागिसकेपछि चाहिँ अब रिभेन्ज ट्रेडिङ गर्न थाल्छ क्या। अब उसले आफ्नो गल्ती स्वीकार्दैन, मैले यो ट्रेड लिनु गल्ती थियो, मबाट यहाँबाट चाहिँ एक्जिट हुनु पर्थ्यो, म गर्छु भन्ने चाहिँ हुँदैन कि। अब तपाईँ चाहिँ टपमा गएर फस्नुभयो, फसिसकेपछि के गर्नुहुन्छ भन्दा हरेकचोटि चाहिँ त्यो मार्केटको अपोजिट डिरेक्सनमा हिँड्न थाल्नुहुन्छ क्या, होइन? भनेपछि तपाईँले कुनै सेयर 500मा किन्नुभयो, 400मा आयो त्यहाँ पनि किन्नुहुन्छ, 300मा आयो त्यहाँ पनि किन्नुहुन्छ, होइन? अनि त्यसपछि त्यसलाई बढाउनेतिर चाहिँ तपाईँको ध्यान केन्द्रित हुन्छ भन्यो भने त्यस्तो खालको ट्रेडिङलाई चाहिँ रिभेन्ज ट्रेडिङ भनिन्छ।
विमोद सरले आजको यो संवाद श्रृङ्खलामा डर लाग्ने मात्रै कुरा गर्नुभयो, अलिकति खुसी हुने कुरा पनि के छ भनेर लगानीकर्ताको अपेक्षा पनि हुनसक्छ। यो सबै कुराहरूलाई रिलेट गरेर चाहिँ एउटा मार्केटमा कसरी थिति बसाल्न सकिन्छ वा लगानीकर्ताले चाहिँ यी चिजहरूमा चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छन् भन्ने कुरा चाहिँ के छ?
यही कुरामा ठ्याक्कै आएँ म, होइन? अब यो कुरा भनेको बिहेभियर हो नि त। बिहेभियर भनेको त हामीले थाहा पनि हुँदैन कि यो मैले चाहिँ गरिरहेको भन्ने कुरा के। जस्तो यो मैले गर्न नहुने रहेछ, मैले गरिरहेको छु भन्ने कुरो पनि थाहा हुँदैन क्या, होइन?
हुँदैन,
जस्तो म रिभेन्ज ट्रेडिङ गरिरहेको छु भन्ने कुरो मान्छेलाई थाहा हुँदैन, म लस एभरेजिङ गरिरहेको छु भन्ने कुरो पनि थाहा हुँदैन, म ओभर ट्रेडिङ गरिरहेको छु भन्ने कुरो पनि थाहा हुँदैन।
थाहा हुँदैन,
त्यो चाहिँ ऊ त्यो नसामा छिरिसकेको हुन्छ, एउटा त्यो कोकिङ खा जस्तो एउटा नसाबाट चाहिँ बाहिर निस्किनुपर्छ क्या। त्यो आफू चाहिँ त्यो भित्र चाहिँ यसरी पसिसकेको हुन्छ कि भनिन्छ नि, हामी रक्सी खाने भन्यो भने चाहिँ हामीले चाहिँ लिमिटमा खानुपर्छ, तर जब रक्सीले खाइदिन्छ, रक्सीले तपाईँलाई खान थाल्छ भन्यो भने त्यो रक्सीले कन्ट्रोल गर्यो क्या।
त्यहाँ कुनै लिमिटै हुन्न।
हो, अब ट्रेडिङले तपाईँलाई कन्ट्रोल गर्यो, न कि तपाईँले ट्रेडिङलाई क्या। गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि तपाईँले ट्रेडिङलाई कन्ट्रोल गर्नुपर्ने हो, होइन? सो अब यसको चाहिँ हामीले 1 week plan, 2 week plan, 1 month plan चाहिँ बनाउन सक्छौँ क्या। त्यो पनि हाम्रो सिस्टमले बनाएर दिन्छ क्या। 1 to 1 plan भन्ने छ हाम्रोमा। जस्तो यहाँनिर ड्यासबोर्डमा जानुभयो भने यहाँनिर गयो भने चाहिँ हाम्रो 1 to 1 tour भन्ने छ क्या। अनि यहाँ गएर चाहिँ हामीले अब को मान्छे हो होइन, त्यो मान्छेको चाहिँ बिहेभियर मात्र रन गर भन्यो भने त्यहाँबाट चाहिँ यसले के निकालिदिन्छ भन्दाखेरि चाहिँ फर्स्ट विकमा के गर्ने, सेकेन्ड विकमा के गर्ने, थर्ड विकमा के गर्ने, गर्यो कि गरेन, गरेपछि टिकमार्क लाउने, गरेन भने नलाउने, कहिलेसम्म गर्न सक्छ त्यो कुरामा चाहिँ के गराउने भन्दाखेरि चाहिँ अब सपोज मान्नुहोस् न तपाईँले ट्रेडिङ गर्दै हुनुपर्छ भनेपछि त प्रफिट टार्गेट राख्नुपर्छ, स्टप लस राख्नुपर्छ, होइन? राख्नुपर्छ, ल मैले राखेँ, तर त्यसलाई फलो गरेँ त, फलो गरेँ होइन नि त। त्यो फलो नगरेसम्म चाहिँ तपाईँले के गर्नु पर्यो भएन भन्दा यहाँ टिक लाउनु भएन। जब तपाईँले त्यो पास गर्नुहुन्छ, मैले आज चाहिँ हार्ड स्टप लस पनि गरेँ अनि प्रफिट टार्गेटमा हार्ड सेल पनि गरेँ, होइन? दुइटै एक्जिटकै कुरा हो, होइन? गरेँ भनेपछि के बल्ल के भयो भन्दाखेरि ट्रेडिङको फरमोस्ट नम्बर 1 रुल चाहिँ तपाईँले बल्ल फलो गर्नुभयो भन्ने हो क्या, होइन? प्रफिट टार्गेटमा सेल नगर्ने अनि स्टप लसमा नि सेल नगर्ने अथवा एक्जिट नहुने भन्यो भने त्यो ट्रेडिङ हुँदै होइन क्या। त्यो चाहिँ यत्तिकै के हो भन्दाखेरि चाहिँ रमाइरहेको हो क्या, होइन? त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। र सो हामीले चाहिँ अब कुनै रोगको आइडेन्टिफाई भयो भने चाहिँ औषधि दिने भने जस्तै तपाईँको बिहेभियरमा कुनै स्ट्रेन्थ छ भने त्यो स्ट्रेन्थलाई बढाउन हेल्प गर्ने, विकनेस छ भने विकनेसलाई चाहिँ घटाउन हेल्प गर्ने। त्यो चाहिँ टुर चाहिँ यहाँबाट आउँछ, 1 to 1 tour.
भनेको यो सुविधा अहिले चुकुलमा अभाइलेबल छ।
चुकुलको पोर्टफोलियो इन्टेलिजेन्सभित्र चाहिँ एभाइलेबल छ।
अर्को चाहिँ यो बाई जोन अर सेल जोनमा चाहिँ बाई गरेको कसरी थाहा पाउने भनेर सोध्नु भएको छ।
अहिले त मल्टिपल कुराहरू छ होइन। अब हजुरले यहीँ अहिलेकै कन्टेक्समा गएर चाहिँ हामी चाहिँ एउटा पोर्टफोलियोभित्र गयौँ भने होइन, अब यहाँनिर चाहिँ अहिलेकै हामी बिहेभियर एनालिटिक्समा जाउँ होइन। अनि यहाँ गइसकेपछि यहाँनिर चाहिँ ल हेर्नु होइन, बाई जोनमा चाहिँ 10 करोड लगायो होइन, सेल जोनमा चाहिँ 14 करोड लगाएर बाई गर्यो कि, बुझ्नु भएन? यो त डेटा हो नि त। उसले त हिजो जहाँ सेल गर्नुपर्ने थियो सेल गर्नुपर्ने ठाउँमा गएर के गरिदियो, 14 करोड लगाइदियो।
बाई गर्नुपर्ने ठाउँमा फेरि यो लाइफ टाइमको डेटाको हेरिरहेको छु, फेरि यत्रो लगानी गर्ने कुरा चाहिँ नभन्नु होला, लाइफ टाइमको डेटा कुरा गरिरहेको छु होइन। इन मिड रेन्ज चाहिँ 10 करोड लगायो भन्नाले अहिलेसम्म उसको 34 करोडको कारोबार हुँदाखेरि चाहिँ 10 करोड मात्र बाई जोनमा बाई गरेछ क्या, अनि मिड रेन्जमा 10 करोड अरू 14 करोड बढी पैसा चाहिँ कहाँ हाल्दैछ, सेल गर्नुपर्ने जोनमा चाहिँ बाई गर्दैछ। अब त्यसको डिटेल कहाँ हुन्छ भने नि हामीले यहाँ क्लिक गऱ्यो भने देखिन्छ, अनि यसको हिस्ट्री हेर्नु पऱ्यो भने यहाँ सबै आउँछ होइन। सो हाम्रो मेन फोकस भनेको के हो भन्दाखेरि बाई गर्ने जोनमा बाई गरिरहेछ कि सेल गर्ने जोनमा बाई गरिरहेछ, यति मात्र, यो सानो एउटा कुरा मात्र आफ्नो बिहेभियरमा म कुन जोनमा बाई गरिरहेको छु, कुन जोनमा सेल गरिरहेको छु मात्र निकाल्ने हो भने पनि हाम्रो चाहिँ ट्रेडिङ जुन ट्रेडिङमा म फेरि पनि दोहोऱ्याएँ, ट्रेडिङमा के हुन्छ 90% बिहेभियर हुन्छ, 10% मात्र के हुन्छ सिग्नल हुन्छ। सो हामीले 90%मा फोकस गर्नु पऱ्यो। सानो एउटा के बाई गर्ने जोनमा बाई गरिरहेको छु कि छैन आफूलाई सोध्ने एकचोटि ट्रेड गर्दा त्यसपछि चाहिँ सक्यो।
अब यो साता बजारमा के के भए,
विथ स्टप लस र टार्गेट के यति भयो भने धेरै समस्याको समाधान हुन्छ धेरै मान्छेको।
बजारमा के के भयो भन्नेतिर पनि लागौँ।
हजुर
जस्तो पछिल्लो समय धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्तिपछि चाहिँ धितोपत्र बोर्डको सक्रियता अहिले अलिक बढ्या जस्तो देखिन्छ, फिजिकल्लीमा पनि, सामाजिक सञ्जालदेखि लिएर सबै चिजमा पनि।
हजुर हजुर।
त्यसैमाथि पछिल्लो समय अब यो इन्ट्राडे शर्ट सेलिङ ल्याउने भन्ने चिजले पनि अझ बढी सक्रिय रूपमा चाहिँ धितोपत्र बोर्डका अध्यक्ष स्वयं लागेको विषय पनि बजारमा चर्चामा छ। यो धितोपत्र बोर्डको सक्रियता, इन्ट्राडे शर्ट सेलिङबारे के छ तपाईँको भन्नु?
इन्ट्राडेको बारेमा बोलौँ पहिला होइन। अब इन्ट्राडे भनेको आज किनेर होइन, आज बिहान किनेर अथवा आज कुनै एउटा टाइममा किनेर आजै स्क्वायर अफ गरेर एक्जिट हुने प्रोसेस हो होइन। अनि मेन प्रब्लम नेपालमा के छ अथवा हाम्रो नेपाली स्टक मार्केटमा के छ भन्दाखेरि लिक्विडिटीको प्रब्लम छ क्या होइन। अब त्यो कतिको पोसिबल हुन्छ होइन भोलि रियल टाइममा, अथवा मैले लिक्विडिटी भनेको भोल्युमको कुरा हो होइन, कुन कुन कम्पनी गर्ने हो के गर्ने हो भन्ने कुरा डिफाइन भएर आयो भने त ठिक छ, नत्र अहिलेको कन्टेक्समा कुनै कम्पनीको 500 किता दिनमा कारोबार हुन पनि गाह्रो छ होइन। अब त्यस्तो कम्पनीमा चाहिँ इन्ट्राडे गर्नु पर्यो भन्यो भने मैले 500 किता किनिदिएँ अरे, अब बेच्नको लागि कहाँ जाने त, अब कता 10% मुनि नै जानुपर्ने हो कि अथवा मैले 1000 किता किनिदिएको, सपोज मैले कन्टेक्सको कुरा गरेँ होइन। सो मार्केटमा लिक्विडिटी बढाउने कुरामा, मार्केटमा चाहिँ भोल्युम बढाउने कुरामा, मार्केटमा इन्स्टिट्युसन लगानीकर्ताहरूलाई इन्भल्भ गराउने कुरामा, प्रमोट गराउने कुरामा, एनआरएनलाई ल्याउने कुरामा होइन, मार्केटको भोल्युम साइज ठुलो बनाउने कुरामा आउनुपर्छ जस्तो लाग्छ। अहिले तुरुन्तै इन्ट्राडे आउँदाखेरि त 2-4 दिन अब जो जुवा खेल्ने टाइपको लगानीकर्ता हुन्छन्, ग्ल्यामर अघि भने नि त्यो टाइपको हो, त्यो टाइपको मान्छेहरू 2-4 दिन रमाउलान् होइन।
रमाइलो ग्याम्बलर।
तर अहिलेको कन्टेक्समा तुरुन्तै इन्ट्राडे आयो भने त्यसलाई आउँदाखेरि पनि गाह्रो छ। अर्को सर्ट सेलको कुरा गर्नुभयो हजुरले होइन। अब सर्ट सेलमा पनि एकदम गाह्रो छ क्या। मैले चाहिँ तुरुन्तै अब सर्ट सेल आउन अब मैले प्रिडिक्सन गरेर त मिल्दैन, अब मैले भने होइन नमिल्न पनि सक्छ, 1 वर्ष 1.5 वर्ष 2 वर्ष नभइकन अब यहाँ अहिले जति हल्ला गरे पनि सर्ट सेल आउँछ जस्तो मैले देखिरहेको छैन होइन। अर्को इन्ट्राडेको लागि पनि ल्याउन त सजिलो छ, इन्ट्राडेमा चाहिँ खास धेरै इस्यु नहोला होइन। तर कसको हितको लागि ल्याउने, खालि ब्रोकरको कमिसन बढाउन अनि सरकारको चाहिँ ट्याक्सहरू जेनेरेट गर्नलाई मात्र ल्याउने हो कि होइन, एकदम हेल्दी तरिकाले चाहिँ प्याकेजमै एकदम गहकिलो तरिकाले बन्डल अप गरेर ल्याउने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ।
तर लगानीकर्ताको एउटा समूह त ल्याउनुपर्छ भनेर लागिरहेछ नि त।
होइन, ल्याउनु पर्छ, यसमा त मैले ल्याउनु हुन्न भनेर भनेकै छैन।
तर अहिलेको परिस्थितिमा जे छ त्यही अवस्थामा आयो भने चाहिँ त्यो दिगो हुन्न भन्ने तपाईँको भनाइ हो।
हो, मार्केटमा लिक्विडिटी चाहियो, भोल्युम चाहियो, सप्लाई चाहियो, पैसो चाहियो, अलिकति इन्स्टिट्युसनल लगानीकर्ता चाहिँ 70% चाहियो अथवा 60% चाहियो, जसले चाहिँ किन्नुपर्ने बेला किनिदिन्छ, बेच्नुपर्ने बेला त्यस्तो खालको मान्छेहरू चाहियो क्या, इन्स्टिट्युसनहरू होइन। अहिले त के छ भन्दा इन्स्टिट्युसन व्यक्तिको पछि लागिरहेछ र भित्रभित्र डिल गरेर चाहिँ कुनै कम्पनी 500को भ्यालुएसन हुँदैन, त्यो कम्पनी चाहिँ कुनै म्युचुअल फन्डलाई, कुनै क्यापिटललाई, कुनै ब्याङ्कलाई चाहिँ 1200, 1300, 1500मा म्याचिङ गरेर दिएको, इन्सुरेन्सलाई म्याचिङ गरेर दिएको एकदम अनहेल्दी अनइथिकल प्र्याक्टिसहरू देखिन्छ नि त होइन। यस्तो कुराहरू भनेको जसले चाहिँ गाइडलाइन गर्नुपर्छ, जसले चाहिँ मार्केटलाई ड्राइभ गर्नुपर्छ, ती कुराहरू चाहिँ एकदम संस्थागत तरिकाले आउनुपर्छ भन्न खोजेको।
भलै यो अहिले एउटा छलफलकै विषयमा छ, धितोपत्र बोर्डले पनि यसका विषयमा विभिन्न क्षेत्रहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न सम्बन्धित निकाय वा सम्बन्धित लगानीकर्ताहरूसँग पनि यस विषयमा सल्लाह त मागिरहेको छ।
हजुर हजुर,
सक्रियताका हिसाबले रेटिङ गर्नु पर्यो भने अहिलेको धितोपत्र बोर्ड र धितोपत्र बोर्डका नवनियुक्त अहिलेका नयाँ अध्यक्षको सक्रियतालाई रेटिङ गर्नु पर्यो भने कति रेट गर्नुहुन्छ? आउट अफ 10
कतिमा कति हुने? आउट अफ 10मा भन्यो भने 3-4 मात्रै हो।
मात्रै भनेको अझै गर्नुपर्ने छ।
गर्नुपर्ने कुरा धेरै छ होइन। गर्नुपर्ने यस्तो हुन्छ क्या, कहिलेकाहीँ हामी के हुन्छ डोमेन नलेज भएन अथवा डोमेन नलेज छैन भन्न खोजे होइन, भित्रको लगानीकर्ताको मनोभाव बुझेन भने चाहिँ मैले खोजिरहेको हुन्छु, मलाई खान मन लागिरहेछ दुध र भात होइन, सरकारले जबरजस्ती चाहिँ मलाई चाहिँ मासु भात खान्थ्यो, म भेजिटेरियन छु रे सपोज होइन, त्यो खालको कुरो हो क्या। मैले भन्नु खोजेको चाहिँ एक्चुअलमा मार्केटमा still there are lots of problem होइन। यसलाई म्याच्योर बनाउनको लागि, यहाँ चाहिँ लिक्विडिटी फ्लो गर्नको लागि होइन धेरै कामहरू गर्नुपर्ने छ। जस्तो सुरुमा गर्नुपर्ने काम भनेको चाहिँ तपाईँको चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ तपाईँको आइपिओ आउने व्यवस्था गर्नुपर्छ। कुनै पनि कम्पनीलाई आइपिओ आउँदैछ भने रोक्न चाहिँ हुन्न। 100मा आउँदै 100को त्यसको भ्यालुएसन छैन भने उसलाई 50 रुपियाँमा पनि आइपिओ ल्याउने व्यवस्था चाहिँ गर्नुपर्छ। अथवा कुनैकोले जस्टिफाई गर्छ भने 100को चाहिँ 500 रुपियाँमा आइपिओ ल्याउने पनि कुराहरू गर्नुपर्छ। र त्यो जुन क्युआइआईहरू चाहिँ भएका छन् उनीहरूलाई चाहिँ लकिङ गरिदिने बरु 5-6 महिना, बाँकी सबको प्रमोटर फर्स्ट डे नै अनलक गरिदिने। यो जुन आइपिओबाट चाहिँ सेकेन्डरी मार्केटमा भएको यो अनइथिकल प्र्याक्टिस छ, प्रमोटरले मात्र पैसा लिएर चाहिँ एक्जिट हुने, त्यो फर्स्ट डे नै अनलक गरिदिउँ होइन, फर्स्ट डे नै अनलक गरिदिउँ, रियल भ्यालुमा, रियल प्राइसमा, रियल सप्लाईमा चाहिँ कारोबार होस् भन्ने यो सुरुको मेन। अहिले मार्केट किन बिग्रिरहेछ भन्दाखेरि चाहिँ अन्नेसेसरी राइट होइन, अन्नेसेसरी आइपिओ, अनि त्यो आइपिओको 10% 20% मात्र मार्केटमा फ्लोट हुने, अनि 3 वर्षसम्म आकाश छुनी गरेर चाहिँ 1500, 2000, 1000, 1500मा कारोबार हुने, अनि 81 चाहिँ अनि प्रमोटर अनलक हुने। कति 90% मान्छे, 90 नभनौँ 60% मान्छेलाई त प्रमोटर कुन दिन कसको अनलक भयो भन्ने पनि थाहा हुँदैन।
थाहा हुँदैन।
ए प्राइस त घटेछ यार, यो अस्ति त 1000 देखाएको थियो, अहिले त 500मा आएछ भनेर किन्न जाने मान्छेहरू फस्ने हो नि त होइन। सो मेन के कुरामा प्रब्लम हो, रुट कजलाई चाहिँ सुरुमा सफा गर्नुपर्छ। अनि यो इन्स्ट्रुमेन्ट ल्याउने कुरा एकदम I agree होइन, इन्ट्राडे आउनुपर्छ, शर्ट सेलिङ आउनुपर्छ, एकदम हेल्दी प्र्याक्टिसले आउनुपर्छ होइन, र लिक्विडिटी जेनेरेट गरेर होइन, इन्स्टिट्युसनलाई सहभागी गराएर। अब यहाँ त 50 लाखको एउटा मान्छेले आएर सेयर किन्यो भने कहाँबाट सोर्स ल्याएर सेयर किनिस् भन्ने अवस्था चाहिँ हुनु भएन होइन। त्यो छानबिन गर्ने चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो, सिधै लगेर सिआइबीमा जानु भएन। धितोपत्र बोर्डले चाहिँ पहिला अनुसन्धान गर्नु पऱ्यो, के कारणले 50 लाख, त्यसको सोर्स कहाँबाट आयो, त्यो आफूले गरोस् न, आएर सोध्ने होइन नि त, पहिला रिसर्च गर्ने होइन, अनि त्यसपछि कुरा गर्ने।
अनि कैफियत भेट्यो भने त्यसपछि चाहिँ
आएर चाहिँ अब ल म तिमीलाई भेट्न आउँछु पर्सि, के अरे तिमीले त 50 लाखको सेयर किनेछौ भने कहाँबाट माहौल बन्छ, वातावरण बन्छ, बन्दैन।
अब अन्तिममा अहिलेका अर्थमन्त्रीको सक्रियताका कुरा गरौँ।
हजुर
जस्तो उहाँले पछिल्लो समय व्यापारी भेट्ने, राष्ट्र ब्याङ्कका गभर्नरसँग त उहाँको नियमित संवाद भइरहेछ, उहाँले लगानीकर्तालाई पनि भेट्नु भएको छ, लगानीकर्तालाई भेटिसकेपछि त्यहाँका प्रतिक्रिया पनि हामीले सुन्यौँ, उहाँका प्रतिबद्धता पनि हामीले सुन्यौँ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ अन्तिममा?
जस्तो अर्थमन्त्रीले अहिले रिसेन्टली ब्याङ्कको सिइओहरूसँग भेट्नुभएको भन्ने चाहिँ मलाई थाहा छ होइन, त्यसपछि अरू
हो हो, प्रधानमन्त्रीले सेयर लगानीकर्तासँग भेट्नुभयो।
भेट्नुभयो होइन। अब यो अहिले हामी कस्तो कन्डिसनमा छौँ भन्दाखेरि चाहिँ भेटेर मात्रै केही हुँदैन क्या, काममा जानु पर्यो, एक्सनमा जानु पर्यो, एक्जिक्युट गर्नु पर्यो, प्रोसेस चाहियो, यो बनाउनु पर्यो कि होइन।
भेट्ने पनि त त्यसकै प्रोसेस होला नि त।
केही हुँदैन, भेटेर केही पनि हुँदैन। कहाँ रुट कज प्रब्लम आइडेन्टिफाई गर्ने हो, त्यो रुट कजमा बसेर चाहिँ एकदम जेनेरिक तरिकाले चाहिँ सबलाई विन विन हुने कन्डिसन बनाएर चाहिँ अगाडि बढ्ने हो क्या। अब भेट्यो, दुई दिन भेट्यो, हाई हेलो भयो, कुरा भयो, सकियो। लोन बढाउनु भनेर अर्थमन्त्रीले निर्देशन दिने होइन नि त, सञ्चालक समितिले निर्देशन दिने हो नि त, होइन। अब कहाँ प्रब्लम छ होइन, त्यो कुराको कजमा जानु पर्यो होइन। लोन बढाउनु छ कुन सेक्टरमा, मान्छेले किन लोन लिइरहेको छैन भन्ने कुरो बुझ्नु पर्यो नि त पहिला। तपाईँले चाहिँ जबरजस्ती मेरो चुकुल भन्ने प्रोडक्ट चाहिँ राम्रो छैन, तपाईँले चाहिँ जबरजस्ती यसलाई चाहिँ बेच भनेर त बिक्री हुन्न नि त।
हुँदैन।
केही न केही भ्यालु दिनु पर्यो नि त, मान्छेमा केही न केही आउनु पर्यो नि, त्यसपछि बल्ल अगाडि कुरा हुन्छ नि।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम स्टक चार्ट विथ विमुद्दे पन्त यति नै। हामी कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। कार्यक्रमसँग सम्बन्धित केही प्रश्न, सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने हामीले पठाउन सक्नुहुनेछ। जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस्, आस्क एन एक्सपर्ट अप्सनमा जानुहोस् वा युट्युबको कमेन्ट सेक्सनमा गएर पनि आफ्ना प्रश्न राख्नुभयो भने हामी तपाईँका प्रश्नहरूलाई कार्यक्रमको आउँदो साताको श्रृङ्खलामा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।